वन्दे मातरम। सारा विश्व सुचारू हुन्छ पहिले बोलेर आमासँगै, सारा सृष्टि थुनिन्छ विश्वभरको रोकिन्छ आमा नभई। आमाको महिमा अपार छ बुझौँ, आमा यही पूर्ण छ। आमा भन्नु हो दुई अक्षरको संसार सम्पूर्ण छ। आमा भन्नु दुई अक्षरको संसार सम्पूर्ण छ। माता सम्मान दिवस यानि आमाको मुख हेर्ने दिनको सम्पूर्णमा हार्दिक मंगलमय शुभकामना। हजुरहरूमाथि माताको कृपा सदैव बनिरहोस्। जसले जन्म दिनुभएको थियो, कर्म दिनुभइरहेको थियो, ज्ञान दिनुभइरहेको थियो, ती सम्पूर्ण माताहरूप्रति श्रद्धा सम्मान रहेको छ। र आदरणीय सम्पूर्ण श्रद्धालु भक्तजनहरू, 2082 साल वैशाखको 14 गते आइतबारको पावन दिनमा पर्न गइरहेको माता तीर्थ औँसी अनि माता सम्मान दिवसको दिनबाट नै करिब करिब यी मेषादि द्वादश राशिहरूले के कस्ता कार्यहरू गरेर आफ्नो भाग्य भविष्यहरूलाई बदल्न सक्दछन् त? यसमध्ये पनि केही राशिहरूलाई भने विशेष गरेर शुभ संयोग बनिरहेको छ र जब शुभ संयोगको कारणले गर्दा यी राशिहरू भने विशेष गरेर चम्किनेछन्। मातृको कृपा, देवीको कृपा, सरस्वतीको कृपा यिनीहरूमाथि विशेष गरेर बनिरहेको छ त ती कुन कुन राशि रहेका छन् ती राशिलाई सुरु गर्नुभन्दा पहिले तपाईले यो च्यानलमा यदि पहिलो पटक जोडिनु भएको हो, पहिलो पटक भिडियोलाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला। र तपाईले माता, तपाई यदि घरमा हुनुहुन्छ, घरभन्दा बाहिर हुनुहुन्छ, देशमा हुनुहुन्छ, परदेशमा हुनुहुन्छ, तपाईले माताको सम्मान के कसरी गर्ने भन्ने जस्ता प्रस्तुति मैले र यो कसरी के यसमा पितृ कार्यहरू कस्ता कार्यहरू गर्नुपर्दछ सम्पूर्ण विषयवस्तु मैले यसै च्यानलहरूमा राखेर मैले बताइसकेको छु। ती भिडियो गएर हेर्नुभएको छैन भने अवश्यमेव गएर हेर्नुहोला। र यो प्रस्तुतिमा विशेष गरेर मेषादि द्वादशी राशिहरूलाई विशेष गरेर सम्पूर्ण अमंगलहरूलाई नाश गरेर शुभतामा वृद्धि भइरहने, मातृको आशीर्वाद अथवा माताको आशीर्वाद प्राप्ति भइरहने, विशेष गरेर कुन कुन राशिलाई कस्तो रहनेछ म अन्तिमसम्म बताउँदै जानेछु। र सबैभन्दा पहिले तपाईले बुझ्नुपर्ने कुरा के रहेको छ भने जीवनमा जब माता हाम्रो दाहिने रहनुहुन्छ, माताको आशीर्वाद हाम्रो सिरोपरि रहन्छ भने हाम्रो जीवनहरूमा कहिल्यै पनि अमंगल हुँदैन, सधैँ शुभता बनिरहने गर्दछ। हरेक मनोकामना, हरेक इच्छा, हरेक आकांक्षाहरू परिपूर्णतामा दिलाउन सकिने रहने गर्दछ। माता भनेकी एउटी यस्ती हुन् कि जो एउटा लक्ष्मीको रूप, एउटा अन्नपूर्णाको रूप अनि एउटा महाकालीको रूप बनेर हामीलाई संरक्षण अनि रक्षा गर्दछिन्। देवीको रूप भएर हामीलाई अपार धन, सुख र सम्पत्ति प्रदान गर्दछिन् र त्यस्तै गरेर वाणीकी देवी सरस्वती बनेर हामीलाई ज्ञान प्रदान गर्दछिन्। उनै माताको कारणले गर्दा उनै माताको स्तनहरूलाई पान गरेर हामीले हुर्केर बढेर यो चेतना, यो बुद्धि विवेक, यो हामीले शरीर प्राप्ति गरेका छौँ। यसमा म माताभन्दा ठुलो छु, माताभन्दा बलियो छु भनेर कहिल्यै पनि घमण्ड नगर्नुहोला। माता भनेकी उनै देवता सोसरह नै रहनुहुने गर्दछ, जसले तपाईलाई गर्भको कालदेखि अहिले यो समयसम्म चर्को स्वरमा कहिल्यै पनि बोल्नु भएन, सदैव सन्तानहरूलाई कहिल्यै पनि दुखी देख्न चाहनु भएन। उनै माताप्रति श्रद्धा गर्ने, सम्मान गर्ने, उहाँलाई खुसी पार्ने, उहाँबाट खुसी भएर आशीर्वाद अनि वर प्रदान गर्ने दिनको रूपमा पनि विशेष गरेर यो माता सम्मान दिवस यानि आमाको मुख हेर्ने दिन भनेर हामीले लिने गर्दछौँ। र अब म विशेष गरेर म कुन कुन राशिहरूले के के गर्ने त म विशेष गरेर म बताउँदै जानेछु। सबैभन्दा पहिले रहेको छ मेष राशि। मेष राशि हुने महानुभाव अनि व्यक्तिहरूले भने विशेष गरेर मातालाई देवी सुसरह सम्झेर मातालाई टीका चन्दनहरू लगाई मिष्ठान्न परिकारहरू दिएर मेष राशि भएका व्यक्तिहरूले माताको आशीर्वाद लिनुहोला र तपाईको लागि जीवनहरूमा माताको आशीर्वाद अत्यन्त लाभदायी रहनेछ। किनकि तपाईँ अलिकति झोकाउनुहुन्छ, अलिकति रिसाउनुहुन्छ, त्यो रिसलाई शमन गर्नुको लागि जब पनि मातृशक्ति तपाईको सिरोपरि रहनुहुन्छ भने तपाईको रिस क्रोधहरू सदैव सौम्य भएर जाने गर्दछ। मित्रवर्गहरू, अत्यन्त लाभकारी समय रहनेछ। मेष राशि भएका व्यक्तिहरूलाई उत्तम समय रहेको छ। विचार गरौँ वृष राशि। वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूले मातालाई त खुसी नै प्राप्त गर्ने अथवा खुसी नै दिलाउने। यदि परलोक जानुभएको यदि कसै वृष राशि भएका व्यक्तिहरूको माता हुनुहुन्छ भने तपाईले श्राद्ध आदि कार्यहरू गर्नुहोस्, तर्पण आदि कार्यहरू गर्नुहोस्। र यदि माता पिचासको योनिमा प्राप्ति गर्नुभएको छ भने पिचास मोचनीमा गएर अथवा विष्णु पादुकामा गएर श्राद्ध अनि तर्पण आदि कार्यहरू गर्नुहोस्। माताको अवश्यमेव मुक्ति हुनेछ, यसमा कुनै सन्देह रहने छैन। अब विचार गरौँ मिथुन राशि। मिथुन राशि हुने महानुभाव पनि व्यक्तित्वहरूका लागि पनि अलिकति माताको कृपा अलिकति कमै रहने गर्दछ। मातासँग अलिकति झर्केर बोल्ने, रिसाउने प्रवृत्ति पनि मिथुन राशि भएका व्यक्तिलाई रहने गर्दछ। यो तपाईमा भएको अवगुणलाई त्यागेर नयाँ अनि शुभ गुणहरूलाई प्रदान गर्नु भने तपाईको लागि अत्यन्त लाभकारी रहनेछ। त्यसै कारणले गर्दा तपाईले जुन सुख रहेको छ, शान्ति रहेको छ, समृद्धि प्राप्ति गर्नका लागि मातालाई खुसी बनाउनुहोस् र हरियो प्रकारको वस्त्रहरू लिएर दिनुहोस्। र यदि हुनुहुन्न भने माता पनि माताको नाममा हरियो वस्त्रहरू लिएर यदि दान गरिदिनु भयो भने अत्यन्त राम्रो रहनेछ। ग्रह पनि सुखी रहने, खुसी रहने, माताको इच्छा कामना पनि परिपूर्णता रहने र आफ्नो जुन सन्तान रहन्छन् ती सन्तानहरू पनि एकदम खुसी अनि प्रसन्न भइरहने योगहरू बन्दछ। अब विचार गरौँ कर्कट राशि। कर्कट राशि हुने महानुभाव अनि व्यक्तित्वहरूले श्वेत वस्त्रहरू लगाउने, मातासँग मिठास भएर मिठो बोली बोल्ने र किनकि सबैभन्दा विश्वमा जो जति प्रख्यात व्यक्ति रहने गर्दछन् उसको मिठो बाणी, मधुर भाषी, मृदुभाषीको कारणले नै रहने गर्दछन्। त्यस्तै गरेर कर्कट राशि भएका व्यक्तिहरूले पनि मातासँग एकदम मिठास भएर विगतका कुराहरूलाई सबै छोडेर जसरी जल निर्मल रहन्छ त्यस्तै निर्मल मन बनाएर निर्मल भावद्वारा मातालाई सम्मान गर्नुहोस्, मातालाई खुसी बनाउनुहोस्, मिष्ठान्न परिकार लिएर खिलाइदिनुहोस्। अवश्यमेव तपाईँको बाटो चारैतिरबाट खुल्ने गर्दछ माताको आशीर्वादले। अब विचार गरौँ सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूले आत्मबल प्रदान गर्न चाहनुहुन्छ, सरकारी क्षेत्रहरूमा जागिर खान चाहनुहुन्छ भने तपाईँले माताको सेवा अवश्यमेव गर्नुहोला। किनकि माता भनेको जब एउटा सानो बच्चा माताको काखमा रहने गर्दछ भने ऊ कति निडर रहने गर्दछ र यदि उसको माता छैनन् भने ऊ कति दुखी हुने गर्दछ, तपाईँले देखिरहनु भएको होला। त्यस्तै गरेर जिउँदो छन्जेल माता पितालाई सेवा सत्कार नगरेर मरेपछि पिण्डदान दिँदैमा उनी खुसी हुन्छन् भनेर कहिल्यै पनि नसोच्नुहोला। जब जिउँदोमा दिएको उसको भाव पनि मनलाई एउटा शान्त पार्ने गर्दछ भने मरे पश्चात गरिएको कार्य पनि एउटा लोकलाई देखाउने र एउटा कर्तव्य निभाउने काम बाहेक अरू केही पनि हुँदैन। त्यसै कारणले गर्दा जति सकिन्छ सक्दो समयमा, जति सकिन्छ उहाँले सम्झिने समयमा गर्नुहोला, अन्य समयमा गरेको अलिकति लाभ प्रदान रहने छैन मित्रवर्गहरू। अब विचार गरौँ तुला राशि। तुला राशि भएका व्यक्तिहरूले विदेशका बाटोहरू, विदेशका मार्गहरू यदि बनाउन चाहनुहुन्छ र शेयर बजारमा लगानी गरेर मनोज्ञ रूपमा आम्दानी प्राप्त गर्न चाहनुहुन्छ भने यो दिन मातालाई खुबसँग सेवाहरू गर्नुहोस्। माता नहुनेले माताको नाममा दीप प्रज्वलितहरू गर्नुहोस्, सिधान्न पात्रहरू दानहरू गर्नुहोस् र अञ्जलीद्वारा जलहरू प्रदान गरिदिनुहोस्। माताको आशीर्वाद तपाईमाथि सदैव बनिरहनेछ अनि जसको कारणले गर्दा तपाईँको भाग्य बदलिनेछ। अब विचार गरौँ वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभाव अनि व्यक्तित्वहरूले पनि मातालाई भने कुनै पनि राशिहरूले, कुनै पनि व्यक्तिहरूले सकिन्छ भने सधैँ माता पितालाई खुसी राख्नुहोस्, सकिँदैन भने माता सम्मान दिवसको दिन त अवश्यमेव खुसी नै राख्नुहोला। यानि वैशाखको जुन 14 गतेको पावन दिनमा अवश्यमेव खुसी नै राख्नुहोला। जुन वृश्चिक राशि भएका व्यक्तिले पनि अनि मंगल अनि आनन्दको उदय हुने गर्दछ, भाग्यको उदय हुने गर्दछ। अब विचार गरौँ धनुराशि। धनुराशि हुने महानुभाव अनि व्यक्तित्वहरूले विद्यामा सफलता प्राप्ति गर्न, आध्यात्मिक क्षेत्रहरूतिर आफू अब्बल भएर अगाडि बढ्न र हरेक अमंगलहरूलाई नाश गर्नको लागि माताको सेवा गर्नुहोस्, जलहरू दान गर्नुहोस्, सातुहरू दानहरू गर्नुहोस् अथवा सिधान्न पात्रहरू दान गर्नुहोस्। आफ्नो माताको लागि प्रिय वस्तु जे रहेको छ त्यही वस्तुहरू दानहरू दिनुहोस्, त्यही वस्तुहरू मातालाई दिनुहोस्। त्यो नै सबैभन्दा उत्तम अनि कल्याणकारी रहनेछ र माताको आशीर्वाद पनि प्राप्ति भइरहनेछ मित्रवर्गहरू। अब विचार गरौँ मकर राशि। मकर राशि भएका व्यक्तिहरूले जागिर क्षेत्रहरू, नौकरी क्षेत्रहरूलाई राम्रो बनाउन चाहने व्यक्तिहरूले र छिटो जीवनहरूमा धन आर्जन गर्न चाहने व्यक्तिहरूले अवश्यमेव माताको सेवा गर्नुहोला। परलोक गएका मातालाई पायस पिण्ड अथवा पायसको पिण्ड बनाएर, त्यो पनि नभए जौको पिण्ड बनाएर र वरिपरि कालो तिलहरू राखेर पिण्ड बनाएर माताको नाममा अर्पण गर्नु तपाईँको लागि भाग्य चम्किनेछ, भाग्य खुल्नेछ मित्रवर्गहरू। र अब कुम्भ राशि भएका व्यक्तिहरूले पनि यही जुन पायसको पिण्डहरू बनाएर जलहरूमा तिलहरू राखेर अञ्जलीहरू दिने कामहरू यदि गर्नुभयो भने र साथसाथै त्यो पनि सम्भव नभएसम्म सूर्यलाई अर्घ दिने जलहरूमा कालो तिल राखेर आफ्नो माताको अनुहारलाई स्मरण गर्दै जलहरू सूर्यनारायणलाई चढाइदिनु भएछ भने पनि तपाईँको भाग्य खुलेर जानेछ कुम्भ राशि भएका व्यक्तिलाई। अब अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तिले पनि हरेक अमंगलहरूलाई नाश गर्नको लागि, हरेक सात्विक विचारहरू शुद्धता प्राप्ति गर्नको लागि, विचार शुद्धि गर्नको लागि र विद्या क्षेत्रमा परिपूर्णता हुनको लागि र विदेश यात्रा प्राप्ति गर्नको लागि तपाईँले पनि माताको सेवा गर्नुहोला र मातालाई पहेँलो वस्त्रहरू ल्याएर अत्यन्त अलङ्कारहरूले सिँगारिएर सजिएर मातालाई दण्डवत गर्नुहोला, प्रणाम गर्नुहोला, मातालाई खुसी राख्नुहोला। तब त तपाईँका हरेक कामनाहरू अवश्यमेव पूर्णतामा बदलिनेछन् र तपाईँले माता।